हेलो साथीहरू, आज फेरि आइसकेको छु नयाँ भिडियोको साथमा। आजको यात्रा चाहिँ रियाददेखि कन्फुदासम्मको हुनेछ है। अब करिब यहाँबाट करिब रियादबाट 1200 किलोमिटर छ है। म चाहिँ पहिलोचोटि जाँदैछु कन्फुदा। अब कन्फुदातिर के कस्तो छ थाहा छैन है। देख्न सक्नुहुन्छ गाडी चाहिँ लोड हुँदैछ है। गाडी चाहिँ लगाइसकेको छु। अब यस्तै छ है। अनि यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि पुरानो साथीहरूले भिडियो पुरा हेरेर लाइक कमेन्ट पनि गर्नु होला है। यस्तो लोड हुँदैछ है, देख्न सक्नुहुन्छ साथीहरू होइन, गाडीमा यस्तो लोड छ।
फाइनल साथीहरू, अहिले चाहिँ गाडी लोड भयो है। अहिले चाहिँ बिहानको 11:30 बजेको छ भने है, म चाहिँ रियाद सिटीमा हिँड्दैछु गाडी लोड गरेर। देख्न सक्नुहुन्छ रियाद सिटी यस्तो छ है। अहिले चाहिँ सुनसान छ रियाद सिटी है। देख्न सक्नुहुन्छ गाडीहरू खासै हिँडेको छैन, किनकि अरू गाडीले अहिले चाहिँ नो इन्ट्री लगाइसक्यो है। अब बिहान 6 बजीदेखि अरू गाडीले नो इन्ट्री लाग्छ भने है, अब मलाई चाहिँ बिहान 9 बजीदेखि अनि दिउँसोको 3 बजीसम्म हिँड्न पाउँछ है। किनकि मसँग चाहिँ तसरिया छ नि त, तसरिया भइसकेपछि अनि दिउँसोको 3 बजीसम्म नो इन्ट्री लाग्दैन है। अनि 3 बजीदेखि 6 बजीसम्म हिँड्न पाउँदैन, अनि फेरि अनि 6 बजीदेखि बिहान 6 बजीसम्म हिँड्न पाउँछ है साथीहरू। अब देख्न सक्नुहुन्छ अब रियाद सिटी यस्तै छ है। फाइनल साथीहरू, अहिले चाहिँ म यो रियाद सिटी पनि कटिसकेँ है। अब रियाद सिटी कटेर म चाहिँ अहिले यो धिरा भन्ने ठाउँमा आइपुगेको छु है। अब यतातिर चाहिँ नो इन्ट्री लाग्दैन, जतिखेर पनि हिँड्न पाउँछ है। अहिले चाहिँ दिउँसोको 12 बजेको छ भने देख्न सक्नुहुन्छ यो चाहिँ ओह्रालो धिराबको है। अब कतिको ओह्रालो छ है, अब यो भिडियोमा देखिन्छ कि देखिन्न थाहा भएन है। अब कमेन्टमा भन्नु होला है, ओह्रालो देखेको छ कि छैन अब भिडियोमा है। तर यहाँ चाहिँ ओह्रालो छ है। अब यहाँ चाहिँ अलि ओभरट्याक गर्नलाई अलिकति गाह्रै छ है, किनकि तल चाहिँ पुलिस बसिरहेको हुन्छ नि त यहाँ चाहिँ। अब त्यही भएर यहाँ चाहिँ ओभरट्याक गर्न अलिकति गाह्रो छ होइन। अब त्यसै पनि अब ओभरट्याक गर्न त अहिले चाहिँ पाउँदैन नि त होइन। अहिले चाहिँ फाइन पनि डबल भइसकेको छ है। अब तपाईँहरू पनि यदि साउदीमा हुनुहुन्छ भने अनि ड्राइभिङ गर्दै हुनुहुन्छ भने है, अलिकति केयरफुल भएर चलाउनु होला, किनकि अहिले चाहिँ एकदमै फाइन बढेको छ है साथीहरू।
फाइनल साथीहरू, अहिले चाहिँ म यो रोइदा भन्ने ठाउँमा आइपुगेको छु है साथीहरू। हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो गाडी। आज चाहिँ म साथीसँग फाइनल आज चाहिँ धेरै दिनपछि साथीसँग भेट हुँदैछ है। अब साथी पारिपट्टि छ, म वारिपट्टि। अब चाहिँ म साथीको त्यो गाडीमा जानेछु। अब त्यहीँ साथीकै गाडीमा आज चाहिँ लोकल कुखुराको मासु अनि ढेँडो खाइन्छ। अब तपाईँहरूलाई मैले देखाउँदै जानेछु आज के के गरिन्छ हामी है। अब धेरै दिनपछि साथीसँग भेट भएको छ है साथीहरू। म चाहिँ यो रोड पारी जानेछु। यो रोड पारी साथी उतै छ है। गाडी चाहिँ उतै राखेको छ साथीले, कता राखेको छ थाहा छैन। अब हेर्नुपर्छ कता छ साथी है साथीहरू। अब यस्तै छ है। अब धेरै दिनपछि आज साथीसँग भेट हुँदैछ नि त, अनि त्यही भएर आज चाहिँ यसो साथीसँग आज मजाले खाइन्छ गाइज होइन। लोकल कुखुराको मासु अनि ढेँडो आज चाहिँ मजाले खाइन्छ है। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ पुरै गाडी नै गाडी छ है। यहाँ पुरै गाडी छ, यहाँ पुरै गाडी पार्किङ हो यो है। यहाँ चाहिँ पार्किङ हो। अब साथीले चाहिँ कता गाडी राखेको छ थाहा छैन। अब यो चाहिँ हाइवे भएको होइन, मेरो गाडी पारिपट्टि छ भने म चाहिँ यता वारिपट्टि आइसकेको छु। र साथीहरू चाहिँ कता छ थाहा छैन है। साथीको गाडी हेर्दै हिँड्नुपर्ने हुन्छ होइन। अब कता छ साथी, कता राखेको त गाडी देख्दैन त साथीको गाडी। फाइनली साथीको गाडी चाहिँ मैले भेटिसकेको छु है। यो सितारा चाहिँ साथीको हो है। यो चाहिँ साथी गाडी हो, यो देख्न सक्नुहुन्छ। यस्तो छ है साथी गाडी। टक्क लाएर यहाँ ढेँडो सेडो खाइन्छ होइन त साथीहरू, अनि हिँडिन्छ बिन्दास पाराले। साथी चाहिँ दमाम जाँदैछ भने म चाहिँ कन्फुदा जाँदैछु।
जेद्दाबाट 400 किलोमिटर। के छ गाइज? हेर्न सक्नुहुन्छ मेरो साथी यस्तो छ है। आज कति दिनपछि भेट भयो त हाम्रो?
नमस्ते नेपाल। लगभग 2 महिनापछि भेट भयो।
अनि के छ त नि?
ठिक छ, ठिक छ, एकदम ठिक छ।
आज साथीसँग धेरै दिनपछि भेट भयो है। अब चाहिँ आज चाहिँ लोकल कुखुराको मासु अनि ढेँडो खाइन्छ होइन त। त्यसै छ है साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला है।
उस दिन बहुत बडा
आज चाहिँ हाम्रो यिनीहरू चाहिँ शिकार हुनेछ है साथीहरू, हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि यदि साउदीमै हुनुहुन्छ भने यहाँ चाहिँ भाले खान आउनुहोस् है। यहाँ चाहिँ भालेहरू पाउँछ होइन। यहाँको भालेहरू चाहिँ सानो सानो हुन्छ कि, नेपाल जत्रो चाहिँ ठुल्ठुलो हुँदैन, यहाँ चाहिँ सानो सानै हुन्छ है भालेहरू। म चाहिँ यो रातो खाने विचार छ, यो रातो कस्तो छ गाइज भन्नु चाहिँ यो। फाइनल साथीहरू, अब मासु पनि पाइसकेको छ होइन। हामी चाहिँ कुकरमा बनाएको थियौँ। अब यसमा चाहिँ मासु कुकरमा सिटी लगाएर बनाइएको थियो होइन। अब चाहिँ अब जाँदैछ, अहिले कस्तो बनेको छ तपाईँहरूलाई देखाउने छु होइन। अब यहाँ चाहिँ मैले पानी तताएको छु होइन साथीहरू। अब त्यहाँ चाहिँ देख्नुहुन्छ यहाँ चाहिँ पानी तताएको छु। अब यो चाहिँ ढेँडोको लागि है, अब ढेँडो बनाएर खाइन्छ होइन। यो चाहिँ मासु भएको। यहाँ चाहिँ घिउ पनि छ है साथीहरू। यो चाहिँ के को गाईको घिउ जस्तो छ है। यहाँ चाहिँ पुरा मासु बनिसकेको छ है गाइज, हेर्न सक्नुहुन्छ मासु यस्तो खतरा बनेछ मासु चाहिँ है।
यसमा कोदोको पिठो भयो।
यहाँ चाहिँ ढेँडो बन्दैछ, हाम्रो दोस्तीले ढेँडो बनाउँदै हुनुहुन्छ होइन।
ल सुरु गरौँ।
फाइनल साथीहरू, अब चाहिँ हामी ढेँडो खाइने भयो है। हेर्न सक्नुहुन्छ ढेँडो चाहिँ यस्तो छ।
अझै ढेँडो
भयो मलाई मिठो छ, चाखौँ त
मिठो भइहाल्छ
मिठो छ गाइज। जो साथीले चाहिँ मिठो बनाउँछ क्या ढेँडो चाहिँ।
ढेँडो। ढेँडो चाहिँ बनाइयो होइन कोदोको,
ढेँडो लोकल मासु खाइयो है, दामी छ नि होइन।
एकदम घिउको बास्ना आएको त।
जाडो पनि लास्टै जाडो रहेछ है, कामिरहेको छ गाइज जाडोले, लास्टै जाडो भयो। अब फाइनल साथीहरू, खानासाना खाएर पनि म चाहिँ आफ्नो गाडीमा आइसकेको छु है साथीहरू। अब चाहिँ म हिँड्ने छु होइन। अब देख्न सक्नुहुन्छ म चाहिँ खानासाना खाएर अब चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ होइन। बाहिर चाहिँ लास्टै चिसो छ गाइज, अब भित्र चाहिँ एकदम तातो छ है, न्यानो भइरहेको छ। अब बाहिर चाहिँ लास्टै चिसो छ, एकदमै चिसो छ गाइज। अब चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। अब बाटोतिर मैले तपाईँहरूलाई देखाउने नै छु है साथीहरू। अब बाटोतिर के कस्तो छ मैले तपाईँहरूलाई देखाउँदै जानेछु। अहिले चाहिँ बेलुकाको 5:30 बजेको छ है साथीहरू। अब चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। फाइनल साथीहरू, अब चाहिँ खानासाना खाएर पनि लाग्यो है आफ्नो यात्रातिर। अब आजको यात्रा चाहिँ कन्फुदा भन्ने ठाउँसम्मको हुनेछ भने है। हेर्न सक्नुहुन्छ यस्तरी ओभरटेक गर्छन् है, कहिले भने चाहिँ एकदमै बिस्तारै हिँड्छ यिनीहरू। धेरै दिनपछि साथीसँग भेट हुँदा एकदमै खुसी भयो, एकदमै खुसी लाग्यो अनि रमाइलो पनि भयो है। अब सँगै खानासाना खाइयो। ऊ चाहिँ दमामतिर लाग्यो भने म चाहिँ कन्फुदातिर लागेँ है साथीहरू। जे होस् आजको दिन चाहिँ एकदमै रमाइलो भयो है। ल है साथीहरू, अहिले चाहिँ म यो हुफेरा भन्ने ठाउँमा आएको छु है। अहिले चाहिँ रातिको 10:30 बजेको छ। मलाई चाहिँ एकदमै निन्द्रा लाग्यो है। अब त्यही भएर म चाहिँ गाडी यहाँ रोकेको छु है। यहाँ पार्किङमा पेट्रोल पम्पमा रोकेको छु म। अब यतैतिर सुत्ने छु म है साथीहरू। अब हिजो पनि राम्रोसँग सुत्न पाएको थिएन म है। हिजो चाहिँ म 4 बजीतिर सुतेको थिएँ है। अब निन्द्रा पनि पुगेको थिएन। अहिले चाहिँ निन्द्रा लाग्ला जस्तो भयो है। अनि त्यही भएर म चाहिँ अब यतैतिर सुत्नेछु अनि फेरि अनि बिहानतिर उठेर हिँड्नेछु है। भिडियो बनाउँदा बनाउँदा एकदमै लामो भयो है भिडियो चाहिँ। अब त्यसैले अब भिडियोलाई चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ होइन। अब फेरि भोलि चाहिँ पार्ट 2 मा भेट हुने नै छ है साथीहरू। अब यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है।